चिलायो।
ओके लु, के भन्छ केटोले?
छैन त, कहाँ चिलायो?
देखिनस् अघिदेखि चिलाएर कनाको।
के गर्छ यार केटोले? लास्ट खत्तम पो रहेछ केटो त।
जा जा, तँ जस्तो केटी कति आयो कति गयो, मलाई केही गुनासो छैन।
ए टेन्सन नगर भाइ, तेरो लागि म छु, जे चाहियो त्यो माग मसँग, म छु तेरो लागि। जान्दै त्यस्तालाई।
मलाई मन लाग्छ हिँड झाडीमा आयो।
अति यार लास्ट हँसाउँछन् यार यिनीहरू चाहिँ, मान्छे कडा छ नि त त्यो।
बाजे वाइफाईको पासवर्ड दिनु न। बाबा छन्नु, डाटाबाटै चलाउँछु।
केटोले डाटाबाटै चलाउँछु दियो यार त यत्तरी।
साथीहरू पहिला डेरामा बस्दा चाहिँ होइन ढोका यसरी ढ्याङ्ग लायो ढ्वाङ्ग पाऱ्यो, घरभित्रले नसुनेपछि भयो क्या। अनि अहिले त आफ्नो घर भइसकेपछि अलिकति ढोका लाउँदा ढ्याङ्ग गएर पनि मुटुमै ढ्याङ्ग ठोक्नु। त्यही पनि उहाँ घरभित्रले नदेख्दा डेरामा बस्दा चाहिँ किला ड्याङ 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 ठोक्यो, नदेखेपछि पुग्ने। अहिले त कसैले किला ठोक्यो भने आफ्नै मुटुमा किला ठोक्या जस्तो हुने भाइ।
अति यार बुढाहरू लास्टै अहिले फिल भयो।
तिमीलाई लोकदोहोरी गीत चाहिँ गाउन आउँदैन?
आउँछ।
ल हान्दो एउटा लोकदोहोरी गीत गाइदेऊ त।
पर्खालीमा हिजो सिरानी चाँडै फर्किआऊ हे मेरी माया।
गीत पनि कडा आयो यार, कडा।
11 12 13 यतातिर हेर, 20 रुपियाँको चटपटी बन्न लाग्दैन नि बेर, let's rock मायालु मान्छे आउन नि यार, आज त व्यापारै हुन्न क्या हो।
कडा छ नि त चटपटे पसल फेरि है तेरी।
गिफ्ट फाल्नुहोस्, ठुल्ठुलो गिफ्ट फाल्नुहोस्, दसैँ आइसकेको छ। ठुल्ठुलो यस्तो सानो सानोले मैले कसरी दसैँ मान्ने हो? My God, ठुल्ठुलोले त ठुल्ठुलो बाबा हो, नसक्ने
नसकिने ठुलो ठुलो गिफ्टले बिचरालाई उता नै बनायो।
ए दिदी किन हो त्यहाँ सुत्नु भएको? किन सुत्नु भएको त्यहाँ?
माथि जान्न पाउँदै भइलो भइलो भन्दै केटाकेटी आएर हैरान गरेर मेरो खुट्टा दुखे ढाड दुखे, त्यही भएर आज यहीँ सुत्छु भनेर नानी तिमी पनि भैलो
हो।
तेरि देउसी भैलोले बिचरा आन्टीलाई हुरुक्कै बनाएछ।
यस्ता बाजे दिदीले खानेकुरा त दिए, यो कति रुपियाँ दिने अब टिको लाएर? यो जम्मा 200 को टी सर्ट हो, यो 200, यो पोको कति यसको मूल्य? यो पक्कै 100, 300, यो रोटी 50, 350, यो 20 रुपियाँ 370, यो दुईटा 50 रुपियाँ 420।
केटोले हिसाब हान्दैछ, केटो लास्ट कडा झापाले हो नि त।
हिजो साँझ खसीको मासु र भात खाएर सिन्काले दाँत कोटाउँदै कोटाउँदै रत्नपार्कतिर लहर लहर हिँडिरहेको थिएँ। छेउको पसलबाट आवाज आयो, ए हजुर आउनुहोस्, हाम्रो पसलमा जे लए पनि 500मा, जे लए पनि 500मा भनेर। अनि त्यहाँबाट मैले पनि गएर यसो गएर 2 मिनट जति घोरिएर हेरेर विचार गरेर त्यो हजुरको छेउमै उभिरहेको एकजना राम्री केटी मान्छे चाहिँ ल्याउनु नि त, मलाई त्यही आवश्यक छ, जे लए पनि 500 भने होइन भनेर भनेको। लादी फर्किने गरी कुटे, रातभरि कुटे, पुलिसको जिम्मा लगाइदिएर कुटेर अहिले चौकीबाट भर्खर निस्केको, भात खाएको छैन, कसले खुवाउनु मलाई भात अब।
बिचरा बिजोग बनाइछ, हरेक चिज 500मा दर भेटेछ बुढाले। ल
तिमीलाई खुसी पार्ने आँट त छ नि मसँग, होइन? दाँतको पछि नलागा माया, तिमीलाई दिने साथ र तिमीलाई माया गर्ने आँट छ नि। घरमा बुढी भएपछि लाठी चुपचाप चलाइरहनुपर्छ हाम्रो दिन कतिको यात्रा। कसैले सुनाउनु हुन्न, पाप लाग्छ फेरि। ओ विष्णु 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 कोला कोला, पाप लाग्छ है, कसैलाई नसुनाऊ है। गोप्यमा राख्नुपर्छ क्या, गोप्यमा। मान्छेले देख्यो भने छ्या छल्न यस्तो भन्छ, त्यही भएर गोप्यमा राख्नुपर्छ है त।
लास्टै कमेडी कन्टेन्ट बनाउँछन् यार यिनीहरूले, मान्छे चाहिँ कडा क्या यिनीहरू। नानीको दिमाग, नानीको दिमाग मुभीले।
त्यही भएर मेरो म्यामले दिमाग नै उल्टा पठाइदिएको।
ल उल्टा पठाइदियो।
म्यामले दिमाग उल्टा पठाइदियो।
बिचरा नानीको दिमाग उल्टो पठाइदिएर म्यामले।
तिम्रो त अन्त
बिचरा
कस्तो धेरै पहिला तिम्रो दिमाग त कसरी सिधा बनाउनु, कसरी लेख्छौ तिम्रो सिधा दिमाग भएन भने?
म्यामलाई कारबाही गर्नुपर्ने बेला भएछ ल।
कसरी लेख्छु नि मम्मी? दिमाग चाहिँ यस्तै हो नि त।
के हो दिनाप भनेको चाहिँ?
दिमाग भनेको आइडिया यस्तै हो।
आइडिया
त्यस्तो उल्टा आइडिया
बिचरा,
उल्टै आइडिया हो मेरो।
बिचरालाई हेर त उल्टै आइडिया।
किन चाहिँ उल्टा आइडिया भएको तिम्रो चाहिँ?
किन भएको भएको नि?
त्यस्तो पनि हुन्छ?
आइडिया कसरी उल्टा उल्टा हुन्छ?
बिचरा नानीलाई कडा बनाएर यिनीहरूले त यस्तरी। लु
गाइज के गर्ने अब, धेरै धेरै हाँस्यो होइन। हेर्नुहोस् गाइज, गोठा लागेको हो होइन।
हेर त बिचरा नानी,
यो काका र छोरी चाहिँ गोठा लागेको गाइज होइन। छोरीको हालत यस्तो भइरहेछ, काका पुरै हाँसिरहेछ।
हेर त निधार बिचरा, हेर त बिचरालाई कस्तो निन्द्रा लागेको छ त हेर त। लु
आया आया पेट दुख्यो आया। गाइज नाच्ने भनेको कन्ट्रोलै भइरहेको छैन, किनकि ऊ ढलिरहेछ होइन। अब भर्खरै आयो फेरि गोठालो पनि, बाख्रा त्यहाँतिर छ होइन, बाख्रा त्यहाँतिर कोदोमा गयो कि धानमा गयो, कहाँ कहाँ के के गयो मतलब छैन गाइज होइन। हेर्नु यहाँ अब चाहिँ कन्ट्रोल गर्छु, पेट दुख्यो।
हेर त नानीलाई चाहिँ बिचरा,
हेर्ने हेर्ने गाइज हेर्ने, ऊ सुत्यो। ए कहीँ कहाँ सुत्यो?
बिचरा नानीलाई त्यस्तो निन्द्रा लागिरहेको छ यार त।
सुन्तला खाऊँ न एउटा। अहिले घर गएर खाने क्या? एउटा चाहिँ खाँदै जाउँ न बाटोमा। अहिले घर गएर खाँदा के हुँदैन कि?
झऱ्यो त लु,
घर गएर खाने क्या अहिले? ल अहिले घर गएर
खै हिँडिरहेको छ नि यिनीहरूले।
घर गएर खाने क्या?
ल ल उठाउँछु कि भनेर त सुन्तला टिपिरहेको थियो। यस्तो साथी भएपछि खेला खत्तम भएन त अब। हेर त बिजोग उल्टा लडेको लडे, यस्तो त हुन्छ अनि। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउन सजाउनुहोस् भन्दै यो भिडियोबाट चाहिँ म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।